सेन्टेन्स अथवा भनौँ तपाईले यी वर्डको प्रयोगबाट तपाई अंग्रेजी एकदमै छिटो बोल्न सक्नुहुन्छ। यसमा तपाईले क्वेसन र यसमा क्वेसन कसैले सोध्यो भने यस अथवा नोमा पनि जवाब दिन सक्नुहुन्छ हैन। र छोटो छोटो वाक्य जुन तपाई एउटा वर्डबाट नै सिक्नुहुन्छ। सो तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यी भनेको एकदमै बेसिक अंग्रेजी बोल्न नजानी नहुने कुराहरू छ। तपाईले भिडियोलाई अन्तिमसम्म नै नछुटाई हेर्नुहोला, ओके, र बुझ्ने कोसिस गर्नुहोला है त। आउनुहोस् भिडियोलाई सुरु गरौँ। Let's get started. म हुँ, म छु, I am. म हुँ र म छुको लागि तपाईले के प्रयोग गर्नुहुन्छ त? I am, I am. म अमृता हुँ भन्नु पर्यो, म अमृता हो भन्नु पर्यो। I am Amrita, I am Rita, I am Pratibha, हैन। म हो भन्नु पर्यो भने तपाईले के भन्ने त? I am Amrita, okay. म यहाँ छु, म छु के त? यहाँ, here. I am भनेको म छु, कहाँ छु त? यहाँ छु बोल्नु पर्यो भने I am here. Here भनेको यहाँ, हैन। Here भनेको के त? यहाँ। कसैले तपाईलाई सोध्यो त तिमी कहाँ छौ भनेर सोध्यो भने म यहाँ छु बोल्नु पर्यो, I am here. म हुँ र म छुको लागि तपाईले के प्रयोग गर्ने त? I am, okay. Is, is भनेको छ, हो, ओके। कुनै पनि वाक्यमा, कुनै पनि नेपाली वाक्यमा तपाईले हो अथवा छो, छ लास्टमा तपाईले देख्नुभयो भने के त? इजको प्रयोग हुन्छ, किनकि छ अथवा हो हामीले वर्तमान अवस्थामा प्रयोग गर्छौँ प्रेजेन्टको वाक्य बनाउँदाखेरि। इक्जाम्पल हेर्नुहोस्, कुकुर कालो छ, छ आयो नि हैन। The dog is black, कुकुर कालो छ, the dog is black. ऊ केटा हो, वाक्यको लास्टमा के त? हो आयो, he is a boy. ऊ केटा हो, he is a boy. ऊ हो, ऊ छ, हैन। इज भनेको हो अथवा छ, हो, हैन। अब he भनेको हामीले के त? केटो मान्छेको लागि प्रयोग गर्छौँ, मेलको लागि। ऊ, इज भनेको हो र छ। अब ऊ हो, ऊ छ तपाईले बोल्नु पर्यो। ऊ शिक्षक हो, ऊ भनेको he, हो भनेको इज। अब शिक्षक, ऊ एउटा शिक्षक हो, एउटा टिचर भन्नु पर्यो भने अ टिचर भयो, he is a teacher, he is a teacher भयो, ओके। ऊ यहाँ छ, ऊ भनेको he, छ के हो त? इज, अनि यहाँ भनेको here, हैन। ऊ यहाँ छ, he is here, he is here, okay. तपाईले यसरी बुझ्ने कोसिस गर्नुहोस् है त। एकुन्टा वर्डहरू बुझ्नुभयो भने तपाईलाई सजिलो हुन्छ बुझ्नको लागि, ओके। सी is, C भनेको उनी, हामी महिलाको बारेमा कुरा गर्नु पर्यो भने उनी, फिमेलको लागि, ओके। सी भनेको उनी अथवा इन is भनेको त छिन्, हुन् भन्ने हुन्छ, हैन। अब उनी त्यहाँ छिन्, उनी भनेको सी, छिन् भनेको इज। अब त्यहाँ भनेको के त? देयर. उनी त्यहाँ छिन्, she is there, she is there. उनी डाक्टर हुन्, she is a doctor. उनी सी प्रयोग भयो, उनको लागि इज। ऊ एउटा डाक्टर उनको लागि के भयो त? A doctor, okay. She is a doctor, उनी डाक्टर हुन्। It is, it is भनेको यो छ, इज भनेको त छ, हो भन्ने हुन्छ। अब इटको प्रयोग गर्नुहोस्, इटको प्रयोग के हो त? नेपाली अर्थ यो, त्यो, त्यो भन्ने हुन्छ, हैन। यो छ, यो हो, त्यो छ, त्यो हो को लागि के प्रयोग गर्ने त? It is. Is भनेको त हामीले जानिसक्यौँ, छ र हो भन्ने हुन्छ, हैन। इट भनेको यो अथवा कुनै वाक्यमा त्यो पनि प्रयोग हुन्छ, है त। यो कुकुर हो, it is a dog, it is a dog. यो यहाँ छ, it is a here, it is here. यहाँमा अ हुँदैन है त। यो यहाँ छ, it is here, okay. It इजको अर्थ के रहेछ त? यो छ, यो हो, त्यो छ, त्यो हो। This is, this is भनेको यो हो, यो छ। दिस भनेको पनि यो कुनै नयाँ तपाईले नजिकको वस्तु, तपाईको हातमा कुनै पेन छ भने this pain हैन, यो पेन बोल्नु पर्यो हैन। ओके, is भनेको त हामीले जान्यौं हो अथवा छो, हो र छ भनेको के त इज हो। दिस भनेको यो। अब this is भइसकेपछि के हुने भयो त? यो हो, यो छ बोल्नको लागि। यो एउटा घर हो, this is a house, this is a house. यो महँगो छ, कुनै वस्तु कुनै चिज यो महँगो छ बोल्नु पर्यो। This is expensive, this is expensive. Expensive भनेको महँगो, this is expensive, यो महँगो छ। That is, द्याटको अर्थ के हुन्छ त? त्यो, त्यो भन्ने हुन्छ। जब तपाईँ कुनै टाढाको वस्तुलाई देखाउनुहुन्छ, एउटा वस्तुलाई देखाउनुहुन्छ, द्याटको प्रयोग हुन्छ हैन। इजको त हामीले जान्यौं हो र छ भन्ने हुन्छ। That is लगाएपछि के भयो त? त्यो हो, त्यो छ बोल्नु पर्यो भने। त्यो नयाँ हो, that is new, that is new. त्यो त्यहाँ छ, that is there, that is there, त्यो त्यहाँ छ। They are, they are. अब आर भनेको के हो त? छन्, हुन् भन्ने हुन्छ। के त? धेरैजना छन्, प्लुरल बहुवचनको लागि हामीले आरको प्रयोग गर्छौँ। देसँग जहिले पनि आरको प्रयोग हुन्छ। ओके, they भनेको उनीहरू, तिनीहरू भन्ने हुन्छ भने आर भनेको छन् र हुन्। They are उनीहरू छन्, उनीहरू हुन् बोल्नु पर्यो भने। उनीहरू त्यहीँ बसिरहेका छन्, they are sitting there, they are sitting there. उनीहरू विद्यार्थी हुन्, they are student, they are student. हुन् र छन्को लागि हामीले आर प्रयोग गर्छौँ। दे भनेको तिनीहरू अथवा उनीहरू भन्न तपाईँले बोल्नु पर्यो भने। ओके, आर, आर आइसक्यो हैन। आर के केमा पर्यो, के के हुन्छ त्यसको शब्द अर्थ? छन्, हुन्, छौँ, हौ। जब तपाईँ कुनै प्लुरल बहुवचनको लागि चाहिँ हामीले आरको प्रयोग गर्छौँ। के केसँग प्रयोग गर्छ त? देसँग, वीसँग, युसँग हामीले आरको प्रयोग गर्छौँ। ओके, प्रेजेन्टको वाक्य बनाउँदा उनीहरू खेलिरहेका छन्, they are playing. They भनेको त हामीले उनीहरू भन्न जानिसक्यौँ, उनीहरू तिनीहरू भनेर हैन। अब छन् भन्ने बित्तिकै आर भयो। अब प्लेइङ भनेको खेल, प्ले भनेको खेल्नु, खेलिरहेको भन्नु पर्यो भने प्लेइङ V4 को प्रयोग हुन्छ। ओके, उनीहरू खेलिरहेका छन्, they are playing. उनीहरू सिपाही हुन्, they are soldiers, they are soldiers. हामी खुसी छौँ, we are happy, we are happy, हामी खुसी छौँ। वी भनेको हामी, तपाईँलाई थाहा भएको कुरा हो। आर भनेको हौँ, छौँ, हुन्, छन् भन्ने हुन्छ। We are मिलायौँ, हामी हौँ, हामी छौँ। हामी जाँदैछौँ, we are going, we are going, हामी जाँदैछौँ। हामी खेलाडी हौँ, we are players, we are players, हामी खेलाडी हौँ। हामी हौँ, we are के हौँ त? खेलाडी, players. Okay, we are players, हामी खेलाडी हौँ। You are, you भनेको तिमी, तपाईँ, त को लागि हामीले यु प्रयोग गर्छौँ। आरको अर्थ हामीले बुझ्यौँ, हौँ, छौँ, छन्, हुन्। ओके, बहुवचनको लागि प्रयोग गरिन्छ। You are तिमी हौ, तिमी छौ। तिमी राम्रो छौ, you are nice. तिमी छौ, you are के छौ त? राम्रो छौ, नाइस। You are nice, तिमी राम्रो छौ। ओके, तिमी मेरो भाइ हौ, तिमी हौ के हो त? मेरो भाइ। You are my brother, you are my brother, तिमी मेरो भाइ हौ। देयर त्यहाँ, ठाउँ बताउनु पर्यो, त्यहाँ भनेर there, there. Okay, त्यहाँ नजाऊ, त्यहाँ नजानुहोस्, don't go there, don't go there. Okay, here यहाँ, त्यहाँको लागि देयर, यहाँको लागि हेयर, तपाईँले बुझ्नु पर्यो। ओके, यहाँ त्यहाँ, there here भनेर है त। यहाँ आउनुहोस्, यता आऊ, कम here, तपाईँले कसैलाई बोलाउनु पर्यो, यहाँ आउनुहोस् न भनेर, come here, come here. Okay, म नेछु, आई भनेको म, तपाईँलाई थाहा भएको कुरा। विल भनेको नेछु, नेछन्, नेछौ, नेछस्, विल म गर्नेछु, उनीहरू गर्नेछन्, हैन, तिमी गर्नेछौ को लागि चाहिँ हामीले विलको प्रयोग गर्छौँ जब तपाईँ कुनै भविष्यको बारेमा कुरा गर्दै हुनुहुन्छ भने। ओके, म जानेछु, I will go. I will go. म जानेछु, I will go. ऊ नेछ। विल भनेको के त? नेछ, नेछ, नेछौ, नेछस् भन्ने हुन्छ हैन। अब ही भनेको हामीले पढिसक्यौँ, ऊ भन्ने हुन्छ पुरुष। ऊ आउनेछ, he will come. He will come, ऊ आउनेछ। उनी नेछिन्, ऊ नेछिन् के त? सी महिलाको लागि प्रयोग गरिन्छ नि सी हैन। विल भनेको हामी त पढिसक्यौँ, नेछ, नेछिन्। जब तपाईँ फ्युचरको वाक्यमा बोल्दै हुनुहुन्छ भने नेछ, नेछिन् भन्ने आउँछ हैन। सी will, ऊ नेछिन् मतलब गर्नेछिन्, खानेछिन्, जानेछिन्, पकाउनेछिन्। ओके, उनले पकाउनेछिन्, she will cook. She will cook. They will, उनीहरू नेछन्। देखो अर्थ के हो त? उनीहरू, तिनीहरू हैन। उनीहरू छिट्टै आउनेछन्, they will come soon. They will come soon. It will, यो नेछ। इट भनेको के हो त? यो पनि हुन्छ र त्यो पनि भन्ने हुन्छ हैन। It will, यो नेछ, यो फेरि पनि हुनेछ। It will happen again. It will happen again. Us, हामीलाई, हामीलाई। अस भनेको त हामीलाई, यो हामीलाई दिनुहोस्। Give it to us. Give it to us. What is, के हो। इज भनेको के हो त? हो अथवा हो र छो भन्ने हुन्छ, छ भन्ने हुन्छ। वाट भनेको के हो? के हुन्छ। वाट भनेको के। What is के हो। त्यो के हो? What is that. What is that, त्यो के हो। कुन हो, जुन हो। Which is. Which को अर्थ जानु कुन अथवा जुन भन्ने हुन्छ हैन। इज को त तपाईलाई थाहा भयो, हो, छ। तिम्रो कलम कुन हो? Which is your pen. Which is your pen. मलाई त्यो कलम देऊ जुन मेरो हो। Give me the pen which is mine. Give me the pen which is mine. कहाँ छ? Where is. छ भनेको के हो? Is. Where भनेको कहाँ। Where हामीले कति बेला प्रयोग गर्छौँ? जब कुनै तपाईले ठाउँको बारेमा, प्लेसको बारेमा सोध्नु पर्यो भने क्वेसन बनाउँछौँ हामीले हैन। तिम्रो घर कहाँ छ? Where is your house. Where is your house. तिम्रो घर कहाँ छ? Where is your house. को हो? Who is. Who को अर्थ को भन्ने हुन्छ कुनै मानिसको बारेमा सोध्नु पर्यो भने। ऊ को हो? Who is he. Who is he. ऊ को हो? Who is he. How is, कस्तो छ। कस्तो छ। हाउ भनेको कस्तो, कसरी। ओके, तिम्रो बुवालाई कस्तो छ? How is your father. How is your father. के हुन्? What are. What are के हुन्। ती के हुन्? What are those. What are those. ती के हुन्। Who are को हुन्। आर को अर्थ हामीले बुझ्यौँ, हुन्, छन्, हौ, छौँ, छन् भन्ने हुन्छ नि हैन। Who को अर्थ को। उनीहरू को हुन्? Who are they. Who are they. कहाँ छन्? Where are. Where are. मेरा लुगा कहाँ छन्? Where are my clothes. Where are my clothes. उनीहरू कहाँ छन्? Where are they. Where are they. How are, कस्तो छन्, कस्ता छन्। तिमीलाई कस्तो छ? How are you. How are you. तिम्रो साथीहरू कस्ता छन्? How are your friends. How are your friends. Which are, कुन हुन्, कुन छन्। कुन राम्रा छन्? Which तपाईले कति बेला प्रयोग गर्ने? जब तपाईले विकल्प छनौट गर्नु पर्यो दुईटामा, चोइसेस हैन, चोइसको बारेमा सोध्नु पर्यो भने। कुन राम्रा छन्? Which are good. Which are good. तिम्रो जुत्ता कुन हुन्? Which are your shoes. Which are your shoes. तिम्रो जुत्ता कुन हुन्? Which are your shoes. Okay, so अब भिडियोमा हामी के सिक्छौँ त? कुनै पनि तपाईले प्रश्नको उत्तर यस र नोमा चाहिँ कसरी दिने त हैन। ती वाक्यहरू एकदम बेसिक वाक्यहरू तपाईले यस र नोमा क्वेसन दिनुहुन्छ, कसरी दिने त अंग्रेजीमा त्यो सिक्नेछौँ है त। हो म गर्छु अथवा अँ म गर्छु भन्नु पर्यो। Yes I do.
तिमी गर्छौ कि गर्दैनौ सोध्नु पर्यो, सोध्यो कसैले। म गर्छु, I do. Yes I do. अँ म गर्छु, यस I do. म गर्दिनँ, अह म गर्दिनँ, होइन म गर्दिनँ। No I don't. No I don't. Okay. तिमी गर्यौ भन्दा अँ मैले गरेँ, हो मैले गरेँ बोल्नु पर्यो। तिमीले गरिसक्यौ, कुनै काम कसैले दिएको थियो, तिमीले गर्यौ भनेर सोध्यो, अँ मैले गरेँ। Yes I did. Yes I did. अह होइन मैले गरिनँ बोल्नु पर्यो। No I didn't. No I didn't. तपाईँले नेगेटिभ र पोजिटिभमा कसरी एन्सर दिने त? यस अथवा नोमा जवाब दिने है त। एकदमै बेसिक र छोटो। ओके। हो म गर्नेछु, तिमी गर्छौ कि गर्दैनौ सोध्यो, म गर्नेछु। तपाईँले जब भविष्यमा गर्दै हुनुहुन्छ भने म गर्नेछु भन्नु पर्यो। Yes I will. Yes I will. म गर्नेछु। अह म गर्ने छैन, म गर्दिनँ। No I won't. No I won't भनेर तपाईँले जवाब दिने है त। म गर्ने छैन, म गर्दिनँ, गर्दा पनि गर्दिनँ, गर्ने छैन। No I won't. Okay. म हो, यस I am. हो म हो, yes I am. Yes I am. अह म होइन, no I am not. No I am not. म होइन, I am not. अँ म थिएँ अथवा हो म थिएँ, yes I was. Yes I was. तिमी थियौ त्यहाँ भन्दा अँ म थिएँ, यस I was. के भन्ने? यस I was, म थिएँ। ओके। अह अथवा होइन म थिइनँ, no I wasn't. No I wasn't. म थिइनँ, I wasn't. Okay. Yes I will be. म हुनेछु। तिमी हुनेछौ हुन्छौ कि हुँदैनौ सोध्यो कसैले, म हुनेछु। फ्युचरमा तपाईँ हैन भविष्यको कुरा गर्दै हुनुहुन्छ, म हुनेछु। Yes I will be. Yes I will be. Okay. होइन अथवा अह म हुने छैन, no I won't be. No I won't be. मसँग छ, अँ मसँग छ, यस I have. तपाईँले कुनै कुरा मसँग छ बोल्नु पर्यो हैन, यस I have. तिमीसँग यो यस्तो छ कसैले सोध्यो भने यस I have. के भन्ने? Yes I have. तपाईँसँग केही कुरा छ भन्नु पर्यो भने I have. Have भनेको सँग छ भन्ने हुन्छ। ओके। आफूसँग केही कुरा हुनु ह्याभमा प्रयोग गरिन्छ। यस I have, अँ मसँग छ। तपाईँसँग छैन, अह मसँग छैन बोल्नुहुन्छ नि, नो I have not अथवा no I haven't. No I haven't. Okay. मसँग थियो हो अथवा अँ मसँग थियो। तपाईँसँग अहिले छैन तर पहिला चाहिँ थियो बोल्नु पर्यो भने यस I had. तिमीसँग यो थियो भनेर सोध्यो, अँ थियो, मसँग थियो नि बोल्नु पर्यो भने यस I had. तर अहिले छैन, सँग थियो त्यति बेला प्रयोग गर्ने जबसम्म तपाईँसँग पहिला कुनै केही थियो भने पनि। ओके। यस I had, मसँग थियो। मसँग थिएन, अह मसँग थिएन, no I had not. No I hadn't. Okay, मसँग थिएन। अँ मसँग हुनेछ, कुनै कुरा तपाईँको भविष्यमा हुनेछ, मसँग यो हुनेछ बोल्नु पर्यो भने है त, yes I will have. Yes I will have, हो मसँग हुनेछ। अह मसँग हुने छैन, नो I won't have. यो सामान अथवा यो कुरा मसँग हुने छैन, हुँदैन बोल्नु पर्यो भने नो I won't have. के बोल्ने त? नो I won't have बोल्ने है त। म गर्न सक्छु, अँ म गर्न सक्छु, यस I can. तिमी यो काम गर्न सक्छौ त कसैले सोध्यो, अँ म गर्न सक्छु, yes I can. Yes I can. तपाईँले अह म गर्न सक्दिनँ जवाब दिनु पर्यो, no I can't. No I can't, म गर्न सक्दिनँ, नो I can't. म गर्न सक्थेँ, अँ म गर्न सक्थेँ बोल्नु पर्यो, yes I could. Yes I could, म गर्न सक्थेँ, यस I could. जब तपाईँले बितेको समयमा गर्न सक्थेँ भन्नु पर्यो भने चाहिँ यस I could भन्ने। ओके, म गर्न सक्दिनथेँ, मैले गर्न सक्दिनथेँ। No I couldn't. No I couldn't. Okay, हो उसले गर्छ। उसले गर्छ। Yes he does. He does. उसले गर्छ। उसले गर्दैन। No he doesn't. No he doesn't. He does not. उसले गर्दैन। हो उसले गर्यो। Yes he did. Yes he did. मैले गरेँ। I did. उसले गर्यो। He did. तिमीले गर्यौ। You did. तपाईँले यसरी बनाउने है त। Did भनेको गर्यो भन्ने हुन्छ। ओके, होइन उसले गरेन। No he didn't. No he did not. उसले गरेन। He did not. Okay, उसले गर्नेछ। हो उसले गर्नेछ। Yes he will. Yes he will. उसले गर्नेछ। होइन उसले गर्दैन। उसले गर्दैन। No he won't. No he won't. उसले गर्दैन। No he won't. हो ऊ थियो। Yes he was. Yes he was. ऊ थियो। Yes he was. ऊ थिएन अथवा होइन ऊ थिएन। No he wasn't. No he wasn't. Was not को contraction wasn't. Okay, no he wasn't. होइन उहाँ होइन। No he isn't. No he is not. Okay, उहाँ होइन। हो उसले गर्नेछ। Yes he will. Yes he will. उसले गर्नेछ। होइन उसले गर्दैन। No he won't. No he won't. हो उहाँसँग छ। Yes he has. Yes he has. उसँग छ। Yes he has. उहाँसँग छैन। उसँग छैन। No he hasn't. No he hasn't. Okay, हो उहाँसँग थियो, अहिले छैन तर थियो, उसँग थियो तपाईँले बोल्नु पर्यो भने yes he had. Yes he had. उसँग थिएन, उहाँसँग थिएन। No he hadn't. No he hadn't. उहाँसँग थिएनको लागि के त? He hadn't. Okay, उहाँसँग हुनेछ। उहाँसँग।